यिनीहरू मान्य सदस्यज्यूहरूलाई बरु होइन यहाँ लड्नभन्दा त बरु बोर्डरतिर गएर खटाइदिए हुन्छ कि। Welcome to my new vlog guys, सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। सबैजनालाई ह्याप्पी गर्मी गाइस, सबैजनालाई ह्याप्पी गर्मी। आजको गर्मी त लास्ट ल्याङ छ के, लास्ट ल्याङ। हिजोको भन्दा नि आज त लास्ट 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 ल्याङ छ कि यार। झन् भन्दा झन् गर्मी बढ्दै गएको छ कि। झन् यसपालि धेरै गर्मी छैन, आनन्द आउँछ होला भनेको त के को नहुनु हो। गर्मीले त यस्तो चान्स दिइरहेछ के अरे नि, रेडी भएर बसै भनेर। औडा बे यार, लास्टै घाम छ यार गाइस नि। गर्मीको बेला चाहिँ गाइस एकदम पानी खानुपर्छ होइन, त्यही भएर चाहिँ यिनीहरूले गराउन दिँदैन क्या मलाई भ्लग। नेपालीले यस्तो हो क्या, आफूले पनि गर्दैनन् अरूले पनि गर्दैन। जस्ट जोकिङ नि। बाटो भएपछि बाटोमा त हिँड्ने त भयो के अरे, र त्यसैमाथि हामी चोककोतिरको भित्री बाटोमा छौँ, यहाँबाट चाहिँ डाइरेक्ट चोका निस्किन्छ नि त, त्यही भएर सबैले यहीँ सर्टकट बाटो लिन्छन्। म आफै सर्टकटको लागि भित्री बाटो आउँछु, त्यस्तै त हो के अरे। पानी खामै त गाइस एकदम। अब यहीँ बोतल होइन, मैले घर भरेर राखेको, घर तातो हुन्थ्यो, यहाँ भरेर राखेको, यहाँ पनि अझैसम्म चिसो छ क्या। अब एउटा मिनी फ्रिज ल्याउनुपर्छ जस्तो लाग्छ क्या, यस्तो घाम छ यार, जो पनि यहाँ आउनुहुन्छ नि होइन, चिसो पानी छ कि नै भन्नुहुन्छ क्या, त्यो एउटा मिनी फ्रिज राख्नुपर्छ कि भनिरहेको छु। त्यसको लागि चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो कि गाइस, पैसा हुन्छ नि त। पानी चाहिँ खाएर गयो एक बोतल, हजुरहरूले पनि सकेसम्म एक बोतलै भ्याउनु होला, गर्मी छ नि त आज। यसो खान्न पऱ्यो होइन, अनि त्यसपछि चाहिँ बल्ल कामतिर लाग्नु पऱ्यो। बढाएर पनि मन लाग्छ छैन, गर्मी छ यस्तो, पङ्खादेखि हट्न मन लाग्दैन यार। अझ यस्तो घाममा सामान पुऱ्याइदिन पर्छ अझ। ए भगवान्, म त कथेर कहीँ हो, को को अनलाइन डेलिभरीहरू छन् है, यिनीहरूलाई कस्तो भयो होला यस्तो घाममा। म त कहिलेकाहीँ मात्र हो कथेर कहीँ, मतलब कि लगभग जति त यहीँ आउनुहुन्छ, नत्र नि कुनै कुनैलाई चाहिँ पठाइदिन पर्छ अरे, पठाइदिन पर्छ कि। अब बढाएर गाइस, पङ्खा बन्द गर्ने बित्तिकै गर्मी हुन्छ क्या। ल guys, it's now time for roti chutney. खाऊ बे। मान्य सदस्यज्यू, मैले हजुरलाई टाइम दिँदै छैन त किन बोल्नुभयो मान्य सदस्यज्यू? मान्य सदस्यज्यू, मान्य सदस्यज्यूले अब कपडा फेरिसिन्छ। मान्य सदस्यज्यू, POV if I was सभामुख अफ पार्लियामेन्ट। मान्य सदस्यज्यू, हजुरहरू मैले भनेको मान्नु भएन भने सबलाई मैले उडी उडी हान्छु। भन्नलाई त अरू भन्थ्यो, तर अलि रेस्पेक्ट दिनु पऱ्यो नि त यार गाइस, त्यही भएर स्प्राइट खामै त। यिनीहरू मान्य सदस्यज्यूहरूलाई बरु होइन यहाँ लड्नभन्दा त बरु बोर्डरतिर गएर खटाइदिए हुन्छ कि, त्यहाँ विरोध गर्छन् अनि फेरि इन्डियालाई आउनु दिँदैन नि त यतातिर, नेपालको जग्गा मिच्न दिँदैनन्, अनि नेपालले नि मिच्दै छ भने नेपालको नि मिच्न नेपालीलाई पनि मिच्न दिँदैनन्। त्यही भएर मान्य सदस्यज्यूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने केही भन्दिनँ, विरोध गर्नुहोस्, हामीलाई पनि मजा आइरहेछ। वर्ल्ड कप आउनु थालेको, वर्ल्ड कपभन्दा मजा चाहिँ हजुरहरूले प्लिज पार्लियामेन्टमा दिनुहोस् है, प्लिज प्लिज। हामीलाई वर्ल्ड कप अहिले यसपालि धेरै छ, राति राति छ, त्यही भएर राति राति उठ्न जिउ लाग्छ। त्यही भएर वर्ल्ड कप राति हेर्न साटो बरु दिउँसैमै हामी नेपाली वर्ल्ड कप हेर्छौँ क्या पार्लियामेन्टभित्रको। त्यही भएर प्लिज वर्ल्ड कपको बेला पनि रमाइलो छ, आइपिएलको बेला त रमाइलो भयो दुबईतिर, दिउँसो अनि उता साँझ हेर्ने टाइम मिल्थ्यो। अब वर्ल्ड कप त मिल्दैन, त्यही भएर यता दिउँसो हेरौँला, साँझ चाहिँ फाइनल मात्र हेरौँला नि त्यसको। मान्य सदस्यज्यू, अब म स्प्राइट खान्छु यता। ल मान्य सदस्यज्यू, स्प्राइट पनि खाएर आइयो। अब मान्य सदस्यज्यूले पाइन्ट फेरिसिन्छ, लास्टै गर्मी भएको छ। मान्य सदस्यज्यू, अब चाहिँ म बत्ती बाल्न जान्छु होइन। मान्य सदस्यज्यू, म चाहिँ सिँढी चढेर भइसकेँ। मान्य सदस्यज्यू, यहाँ चाहिँ लास्टै गर्मी छ कि यार, धेरै नभनौँ यार, फेरि मलाई मान्य सदस्यले। अब अहिले चाहिँ बत्ती पनि बालियो। अनि अहिले जुन बालेन दाइले होइन भन्नलाई चाहिँ नराम्रो भन्नुभएको होइन, अलि सुन्दा अप्ठ्यारो लाग्ने टाइपको शब्द है। अब जति पनि अहिले उफ्रेका छन् नि यिनीहरू झोलेहरू, यिनीहरू चाहिँ त कर्णाली विद्याको काण्ड चाहिँ किन खोल्न चाहँदैनन् के? किन चाहँदैनन् भने के खोलाधरी बेच्छन् यिनीहरूले है। अब बालेन दाइले भन्न खोजेको शब्द के हो? एकातिर गएर जोडेका छन्, उनीहरूलाई भन्न त नहुन पर्ने त्यसरी होइन, तर अहिले त बल्ल आयो पनि होइन इन्डिया कुरा गर्नको लागि। त्यो नक्सामा, नेपालको नक्सामा त्यो ठाउँ मात्र थपेर हुँदैन क्या। जब इन्डियाले त्यो हाम्रो भन्छ, जब इन्डियाले त्यो हाम्रो होइन नेपालकै भन्छ नि, त्यतिखेर बल्ल मानिन्छ कि त्यो नेपालको नक्सामा भएको ठाउँ पनि नेपालको भनेर। उनीहरूलाई नेपालकै हो, तर इन्डियाले विरोध गरिरहेछ नि हाम्रो पनि भनेर। त्यही भएर भन्नलाई त गलत भन्नुभएको होइन, अलि अप्ठ्यारो सुनिन्छ, तर उहाँले चाहिँ खोजेर भन्न खोज्नुभएको कि, त्यही भएर बल्ल त मान्यो नि यार इन्डियाकोले। त्यत्र ओली आयो, प्रचण्ड आयो, सेरे आयो, खोइ त्यो थपेर मात्र हुँदैन क्या। बल्ल मान्यो, डरायो नि त होइन भलेले त्यति भनेपछि अरू कोही आउँदैन थर्ड पार्टी, दुईजना मिलाउने भनेर। This is power man यार, लय हुन्छ कि एउटा बोल्ने। लगाइ अब चाहिँ किटक्याट खामै त किटक्याट पनि डिप फ्रिजमा राखिदिएको, हेर्ने फलाम के अरे ढुङ्गा खसाले जस्तो छ यार, खसिहाल्यो नि एउटा पिस, घाटा लाग्यो नि त यार ग्राम यति भए पनि। सदस्यज्यू अब यो चाहिँ हामी मान्य सदस्य रिजनज्यू आउनुभएको छ सभामुखलाई बोलाउनको लागि। मान्य सदस्यज्यूले बोलाएपछि त जान परिहाल्यो। मान्य सदस्य सभामुख भएको होइन कि मैले सहन्थेन कि यार, जति यसले डिपी हरियालले सहनु भयो नि त्यति म सहन्थेन कि। उहाँले मान्य सदस्यज्यू यस्तो नगरिदिनुहोस् भन्नुहुन्थ्यो नि। मान्य सदस्यज्यू हजुरहरूले अब भनेको मान्नु भएन भने म जेमा बसेको छु त्यही उचालेर मैले हजुरलाई हान्छु। मान्य सदस्यज्यू हजुरहरूले भन्नु भएन भने मैले हर्कको पार्टीमा गएर ढुङ्गा बोकाउँछु। मान्य सदस्यज्यू हजुरहरू चुप्लाउनु भएन भने मैले बुटोलदेखि बुर्गियासम्म गाडीमा हिँडाल्छु। मान्य सदस्यज्यू हजुरहरू चुप्लाएर बस्नु भएन भने चाहिँ म बुटोलदेखि नारायणघाटसम्म पुऱ्याउँछु गाडीमा। त्यो पनि यस्तै भन्थेँ, किनभने जसले यस्तो बाटो नराम्रो छ नि त, यिनीहरूलाई यस यहाँ बस्ने बानी भएर हो कि धेरै उक्सुक उक्सुक भएको। यिनीहरूलाई यस्तो ठाउँमा हिँडालेपछि बल्ल थाहा पाउँछन् कि मान्य सदस्यज्यूहरूले। स्प्राइट खामै त यहाँनिर स्प्राइटको बोतलमा चिसो पानी, बाहिर त गर्मी छ होइन, जति त्यो फेरि लाइट बन्द भयो यार, औडा छ कि गाइज मेरो फोन। अनि चाहिँ मैले खाइसकेँ होइन, मोबाइल चाहिँ फ्रिजमा राख्दासम्म, किनभने बन्द भइरहेको थियो नि गर्मी भएर। अब स्प्राइट पनि खाइयो। त्यो चाहिँ सिँढी चढेको थिएँ होइन, आज चाहिँ यहीँ किचनमा डुलौँ यता, let's do it. फेरि यहाँ घुम्दाखेरि चक्कर लाग्छ कि यस्तरी। भेस यहाँ बल्ल यहाँ पानी यहाँ चोबेपछि बल्ल क्यामेरा पनि चिसो भयो। अनि बाहिर जुन पनि क्या बवाल देखेको छ यार गाइज। अब यहाँ घुम्दा घुम्दा टाउको पनि दुख्यो, यो कम्मर पनि दुख्यो, रियाउँ पनि। त्यही भएर अब भ्लग एन्ड गर्छौँ, भोलिबाट चाहिँ सिँढीमा हिँडौँला फेरि। Bye bye, see you next vlog guys, like share subscribe. ठुक्दो फेरि बन्द भयो भाइ।
Hanging on, walking tall. Some days I got no use for it all.